चितवन क्षेत्र नम्बर 3 रेनु दाहाल भर्सेस सोबिता गौतमको रोचक भिडन्त। एकातिर भरतपुरकी दुई पटककी मेयर विकासको अनुहार बनेकी रेनु दाहाल, अर्कोतिर रास्वपाको ब्रान्ड परम्परागत दलको बाहिरको विकल्पको रूपमा स्थापित देशभरिको युवा समर्थन प्राप्त सोबिता गौतम। दुई युवा नेतृबीच भिडन्त सबैभन्दा चर्चित प्रतिस्पर्धा बन्ने अनुमान गरिएको छ। अनुभवी स्थानीय नेत्री र नयाँ पुस्ताकी युवा नेतृबीचको यो टक्करले देशभरको ध्यान तानेको छ। रेनु दाहाल भरतपुर महानगरपालिकाकी दुई पटककी मेयर भएर काम गरिसकेकी नेत्री हुन्। उनले भरतपुरमा विकास, सडक जालो विस्तार, खानेपानी सुधार र प्रशासनिक सुदृढीकरणमा उल्लेखनीय योगदान पुर्याएको मानिन्छ, जसले उनलाई स्थानीय राजनीतिमा बलियो आधार दिएको छ। अर्कोतिर सोबिता गौतम रास्वपाकी युवा नेत्री हुन्, जसले 2079 सालको आम निर्वाचनमा काठमाडौँ 2 नम्बरबाट निर्वाचित भई प्रतिनिधि सभामा प्रवेश गरेकी थिइन्। उनी कानुन, स्वास्थ्य र मानवाधिकार जस्ता विषयमा संसदमा बोल्ने शैलीको कारण निकै लोकप्रिय भएकी थिइन्। अब प्रश्न उठ्छ, कुन उम्मेद्वार बलियो देखिन्छ र किन? विगतमा रेनु दाहाल भरतपुर महानगरको मेयरको रूपमा जितेकी थिइन्, जहाँ उनले 52,030 मत ल्याएर प्रतिद्वन्दीहरूलाई ठूलो अन्तरले हराएकी थिइन्। यो उनको लोकप्रियता र जनसमर्थनको प्रत्यक्ष उदाहरण हो। स्थानीय स्तरमै बसेर काम गरेको अनुभव, ठूला परियोजना अघि बढाएको छवि र स्थापित पार्टीको संरचनाको साथले उनलाई चितवन 3 मा अझै पनि सेफ क्यान्डिडेट मानिन्छ। उता सोबिता गौतम बलियो देखिनुको कारणहरूमा युवा नेतृत्व र परिवर्तनको आवाज, रास्वपाको ब्रान्ड, परम्परागत दलको बाहिरको विकल्पको रूपमा स्थापित हुनु र देशभरिको युवा समर्थन तथा नयाँ राजनीतिको मुद्दामा केन्द्रित एजेन्डा पर्दछन्। अब जित्ने सम्भावनाको कुरा गर्दा रेनु दाहालले स्थानीय काम र परम्परागत समर्थनको कारण चितवन 3 मा अझै पनि बलियो स्थिति बनाइरहेकी छिन्। तर सोबिता गौतमले पनि युवा मतदाताको ठूलो साथ पाउने सम्भावना राख्छिन्, जसले नयाँ शैली, युवा ऊर्जा र परिवर्तनको भावना चाहन्छन्। अब प्रश्न दर्शकलाई, चितवन 3 मा कसले बाजी मार्ला, रेनु दाहाल कि सोबिता गौतम? के अनुभवी नेतृत्वले निरन्तरता पाउँछ कि नयाँ पुस्ताले इतिहास रच्नेछ? तपाईँ कसलाई भोट गर्न चाहनुहुन्छ? आफ्नो मत कमेन्टमा लेख्नुहोस्। यो भिडियो साथीहरूसँग सेयर गर्नुहोस् र देशको भविष्य कुन दिशातर्फ जान्छ भन्ने बहसमा तपाईँ पनि जोडिनुहोस्।